नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर हामीले फिल्मी पार्टी मिडियामा कोरोना भाइरस यानि कि कोभिड-19 को बारेमा चाहिँ तपाईँलाई केही जानकारी दिइराखेका छौँ। यतिखेर विश्व नै रोइराखेको छ। चीनबाट सुरु भएको कोरोना भाइरसले यतिखेर चाहिँ चीन लगायत धेरै राष्ट्रहरूमा चाहिँ अत्याधिक ठुलो प्रभाव पारिराखेको छ। चीन सँगसँगै इटलीमा पनि मर्नेको सङ्ख्या धेरै छन् र धेरै देशहरूमा चाहिँ यो रोगबाट चाहिँ मर्नेको सङ्ख्या चाहिँ बढिराखेको छ। अब नेपालको कुराकानी गर्ने हो भने नेपालमा अहिलेसम्म दुईजना सङ्क्रमित फेला परिसकेको छ। दुईजनालाई चाहिँ यो रोग लागिसकेको छ। एकजना भने रिकभर भइसक्नु भएको छ, उहाँ घर गइसक्नु भएको छ भने एकजनालाई यतिखेर उपचार भइराखेको छ। फ्रान्सबाट कतार हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा चाहिँ यो समस्या, यो रोग देखा परेको हो र यतिखेर उहाँ चाहिँ क्वारेन्टाइनमा रहेर चाहिँ उहाँको उपचार भइराखेको छ। र अब फैलिन नदिनको लागि यतिखेर नेपाल सरकार पनि लागिराखेको छ। सबैलाई चाहिँ एउटा चिन्ताको विषय पनि बनिराखेको छ। कोरोना अब रोक्नुपर्छ, कोरोना फैलियो भने ठुलो असर पर्छ। ठुला शक्तिशाली देशहरूले त यसलाई नियन्त्रण गर्नको लागि हम्मे हम्मे परिरहेको बेलामा नेपालमा यदि महामारीको रूपमा फैलियो भने के होला, यो एकदम चासोको विषय बनिराखेको छ। दर्शकबिन, यतिखेर चाहिँ सरकारले एउटा गतिलो कदम पनि चालिराखेको छ। सरकारले लामो दूरीको यातायात बन्द गरिसकेको छ र भिडभाडमा बस्नको लागि पनि अब नबस्नु भनिसकेको छ र धेरै सङ्ख्यामा चाहिँ भिडभाडमा नबस्नु, 25 जनाभन्दा बढी समूह बनाएर चाहिँ नहिँड्नु, नबस्नु भनेर जुन किसिमको नीति ल्याएको छ त्यो नीतिलाई सबैले चाहिँ पालना गर्नुभएको छ। मेला महोत्सव सबै बन्द भइसकेको छ र अब यसबाट बच्नको लागि सरकारले विभिन्न किसिमका उपायहरूको पनि बुँदागत रूपमा चाहिँ ती उपायहरूलाई चाहिँ अगाडि एकपछि अर्को गर्दै अगाडि सारिराखेको छ। दैनिक 5-7 चोटि हात धुने र हात मिलाउनुभन्दा नमस्कार गर्ने, अङ्गमाल गर्नुभन्दा नमस्कार गर्ने, ती कुरालाई पनि सरकारले चाहिँ अघि सारेको छ र यसबाट बच्नको लागि अनेक उपाय सारिरहेको अवस्थामा भोलिबाट कोरोना नियन्त्रणको लागि सरकारले एउटा बलियो कदम चालेको छ। भोलि बिहान मङ्गलबार 6 बजेदेखि लकडाउन गर्ने निर्णय गरेको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयुक्त नेतृत्वमा रहेको कोभिड-19 यानि कि कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि उच्चस्तरीय समन्वय समितिको सोमबार बसेको बैठकले देशभरि लकडाउन गर्न लागिराखेको छ र एउटा राम्रो पनि हो, सरकारले राम्रो कदम पनि चालिराखेको छ र यसको हामी तारिफ पनि गर्नुपर्छ। भोलि मङ्गलबार बिहान 6 बजेबाट एक सातासम्म सर्वसाधारणलाई घरबाट बाहिर निस्कन रोक लगाएको छ। लकडाउन खाद्यान्न तथा अत्यावश्यक वस्तु ढुवानी गर्ने बाहेक अरू सवारी साधन पनि चलाउन पाइने छैन। यस्तै सबै हवाई सेवा बन्द हुनेछन्। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्ता अत्यावश्यक सेवामा खटिएका तथा अनुमति प्राप्त व्यक्ति र सवारी साधन बाहेकको आवतजात रोकिनेछ। अब यो भोलि मङ्गलबार बिहानबाट चाहिँ लकडाउन सुरु भएको छ र अब यो विषयमा थप मैले केही जानकारी दिनुपर्दा भोलिबाट जुन सरकारले चाहिँ एउटा नीति ल्याएको छ त्यो नीतिलाई हामी सबैले पालना गर्नुपर्छ। यदि हामीले त्यो नीति पालना गरेनौँ भने त्यसको असर हामीलाई मात्र नभइकन देशलाई पनि पर्न जान्छ। चाइनामा जब एकपछि अर्को गर्दै मानिसको मृत्यु भयो, चाइनामा 70-80 करोड जनता घरभित्र बसे र एउटा चाइनाले एउटा अनुशासन कायम गर्यो। चाइनाको त्यो अनुशासन देखेर चाहिँ विश्व नै चकित बनेको छ र अहिले चाइनामा चाहिँ भनौँ न सङ्क्रमण चाहिँ घटिराखेको अवस्था छ। तसर्थ हामी सबै यसबारे सचेत हुनुपर्छ र सरकारले जुन किसिमको काम गर्नुपर्छ, जुन किसिमको काम गर्नु हुँदैन भनेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अनुशासन तरिकाबाट चाहिँ पालना गर्नुपर्छ र भोलिबाट चाहिँ सरकारले भनिराखेको छ, लकडाउन भनिराखेको छ र अब त्यसलाई हामीले सही तरिकाबाट पालना गर्नुपर्छ र हाम्रो स्वास्थ्य राम्रो भयो भने, हामी बचे भने त हामीले अरू काम गर्न सक्छौँ नि, हो कि होइन भन्नुहोस् त। मनोरञ्जनका साधन हुन सक्छन्, अनि व्यापार व्यवसाय ती सबै हामी बाँचे भने गर्न सक्ने हो, हाम्रो स्वास्थ्य राम्रो भयो भने गर्न सक्ने हो। तसर्थ हामी यो भन्न चाहन्छौँ कि भोलिबाट जुन किसिमको नीति ल्याएको छ सरकारले त्यो नीतिलाई सबैले पालना गर्दा पर्छ भन्दै आजको यो भिडियोबाट चाहिँ म छुट्टिन्छु र यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला, जनहितको लागि तयार पारिएको यो भिडियो। र हामी बिस्तारै बिस्तारै अझ फलोअप गर्दै जानेछौँ र भोलि लकडाउन र लकडाउनमा के के भयो, कहाँ के कस्तो अवस्था भयो, यसको बारेमा पनि हामी तपाईँलाई अपडेट दिँदै जानेछौँ। र हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो सेयर गरिदिनु होला, ताकि भनौँ न सबैले हेर्न पाउनुहुनेछ र सबैले जानकारी लिन पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट म छुट्टिन्छु। हवस् त, नमस्कार।